ल गहना पोखरीको चाहिँ प्रहरी वृत्तको हालत यस्तो छ अहिले, आगलागी भएर आगो लगाएर। ल यहाँ बालुवाटारमा आगो लागि यसरी आगो लगाएको छ भने अहिले म उसमा छ, यहाँ पुलिसहरू तपाईँहरूले त्यसरी देख्न सक्नुहुन्छ नि। यो हिल्टन, जुन हिल्टन होटल चाहिँ यसरी आगो लागि भइरहेको छ, आन्दोलनकारीले आगो लगाइसकेको छ र पुलिसहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ। यो चाहिँ अहिले जुन यो चाहिँ हिल्टन होटल हो, यो हिल्टन होटलको अवस्था हो। यसरी चाहिँ आगो लागिरहेको छ, यो छ अवस्था। पुलिसहरू यो अवस्थामा रेडी भइरहेको छ। यो अवस्था छ अहिले। पुलिसहरू चाहिँ यस्तो अवस्था छ। पुलिस प्रशासनले पनि केही गर्ने अवस्था छैन अहिले। हुन त प्रधानमन्त्रीले पनि राजीनामा दिइसकेको छ र अहिले अवस्था यो छ हिल्टन होटलको चाहिँ, जुन चाहिँ जयवीर सिंह देउबाको चाहिँ लगानी रहेको भन्ने चाहिँ भएर चाहिँ आन्दोलनकारीहरूले चाहिँ उत्तेजित भएर यहाँ चाहिँ आगो लगाएको। अहिले आगो लागि यस्तो भइरहेछ भने यहाँ चाहिँ मान्छे पनि, मान्छे सबै त्यहीँ भएको हुनाले चाहिँ यसरी चाहिँ बसिरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मान्छे छ होइन। यसरी यतापट्टि चाहिँ आगो लागि भइराखेको छ भने त्यही घरको यतापट्टि चाहिँ मान्छे छ। ल अवस्था यस्तो छ अहिले।
के भएको? दुईटा छ।
ओहो आगो धेरै नै बढी भइ नै सक्यो। अब त्यहाँ मान्छे कसरी निस्किन्छ यार, यो त अति भयो त।
त्यही आइसक्यो नि त मुख मुखसम्म।
अँ
के गर्ने हो त?
ल ल ल
अब त निस्किँदैन।
यो त हेर्नै नसक्ने अवस्था पो भयो त। ल ल ल
दुईटा रहेछ होइन?
त्यहाँ दुईजना रहेछ क्या, दुईजना।
दुईजना रहेछ बिचरा।
ओहो त्यो हाम फाल्न खोजे, हाम फाल्न खोजे बिचरा।
दुईटा रहेछ।
हामी त बालुवाटार पुरै हेरेर आइसक्यो। बालुवाटारभित्र भएका गाडी साडी घर सबै आगो लागिरहेको।
होइन, हाम्रा निस्किन्छ होला बिस्तारै।
नझरौँ नझरौँ ए, कहाँबाट त्यताबाट कहीँ पनि छैन, यो भर्याङहरू केही रहन्छ त भित्रबाट, कसरी पुग्यो त त्यहाँ? ए त्यस्तो एउटाले त कहाँ हुन्छ त बिचरा त्यो। ओ।
ए डोरी पनि रहेछ रन्जो कि छैन?
त्यतिले त कहाँ पुग्नु?
ए थोरै पो रहेछ, डोरी नै छैन भने। आमामा अब यताबाट फेरि धुवाँ आइसक्यो।
अब त के, अब त कालै
ल ल ल कालै आइसक्यो धुवाँ।
अर्को कहाँ गयो?
आमामा ए ल, ओ my God, oh my God, झन् यस्तो भयो अब के हो यो? ल उताबाट चाहिँ एकदम धुवाँ आयो कि फेरि। डोरी चाहिँ डोरी छ क्यारे, त्यहाँसम्म कतिसम्म जानलाई सक्छ कि तिनीहरू होइन?
अड्काउनु पर्यो फेरि, कहाँ अड्काउने?
त्यही त। ओहो बिजोग भयो। ओ माने ल
होला सब
ल त्यहाँबाट चाहिँ एकदमै डोरीमा आउन सक्यो भने चाहिँ हो। ल ल आमामामा बिजोग भयो बिजोग। आमामा यस्तो भइरहेछ फेरि यहीँ। त्यो ढिलो गऱ्यो भने झन् झन् ढिलो गऱ्यो भने अब झर्छ त्यो।
डोरी झऱ्यो,
ल डोरी झऱ्यो।
डोरी झऱ्यो। यत्रो बेलासम्म त रेस्क्यु पनि आइसक्थ्यो क्या। तिनजना रहेछ नि त।
दुईजना रहेछ, दुईजना मात्रै हो, तिनजना होइन, दुईजना मात्र रहेछ। ल झन् झन् आएको त एकदम बलेर आइसक्यो।
अहिलेसम्म कोही न कोही त आइसक्नु पर्ने थियो।
ल ल अहिले चाहिँ ग्यास पड्क्यो क्यारे हौ, सिलिन्डर पड्क्यो जस्तो एकदमै आवाज ठुलो आयो त। ल यस्तो भइसक्यो अब एकदमै नजिक नजिक आएको आइसकेको छ। यहाँ चाहिँ दुईजना त्यो भाइहरू छ अहिलेसम्म यहीँ। ल अवस्था यस्तो छ।
यिनीहरू अहिले
ल अवस्था यस्तो छ, यो चाहिँ बिजोग भयो। यसरी मान्छे अड्किरहेछ यहाँ। अब
छ तपाईँ उता जाने बाटो छ भनेपछि होइन, उहाँनिर जाउँ होइन, त्यहाँनिर क्रेन छ दाइ, यो क्रेनलाई त्यहाँ लगाउन भेटाउँछ क्या दाइ, उताबाट चाहिँ भेटाउँछ भने दाइ।
ए
सबै भनेर मान्छे मात्रै यसरी हात थापेर बस्यो भने पनि धान छ हौ।
आमामामामा ल छैन। सबैभन्दा दुःखको कुरा भनेको चाहिँ दुईजना चाहिँ माथि अड्किएर बसिरहेको छ अझैसम्म यो डाँडामा। ल अझैसम्म त्यो भाइहरू यहीँ अड्किराखेको छ अझै। अवस्था अलि तनावग्रस्त भइसकेको छ यहाँ मान्छेहरू पनि।
सो अब चाहिँ म यहाँबाट अर्को ठाउँमा जाँदैछु तपाईँहरूलाई।
त्यहाँ उता गइसक्यो अब होइन नि घुमाइरह।
यो पनि नेता ओसारे जस्तो छ, नेता ओसारे
हामीले चाहिँ सोचेको अब हेलिकप्टर चाहिँ अहिले लिनलाई उद्धार गर्न आयो होला भनेको त होइन रहेछ। अझैसम्म उद्धार भइसकेको छैन। लगभग
स्विमिङ पुल छ भने चाहिँ हुन्छ।
एक घन्टा जति भइसक्यो यहाँ आएर नै मैले नै गरेको,
खबर त गरेको छ, मैले त्यो पत्रकारलाई भनेर पठाएको छु, उसले खबर गरेको छ।
अहिलेसम्म चाहिँ उद्धार भएको छैन। सेनाको हेलिकप्टर आएर पनि त्यसै दुई तिनचोटि घुमेर चाहिँ फर्किसकेको अवस्था छ। अहिलेको यो हिल्टन होटलमा चाहिँ हामीले देखिरहेको छौँ दुईजना तर तिनजना चाहिँ यङ युथहरू चाहिँ अड्किरहेको अवस्था छ। अवस्था यस्तो छ बिचरा है, यस्तो अवस्था भइसक्यो होइन। तर युवाहरू चाहिँ अहिले पनि सेल्फी हो कि अब भिडियो रेकर्ड गरेर चाहिँ केही भनिरहेको अवस्था होला होइन। यस्तो छ अहिले।
यो बिजुलीको तारको नजिक नबसौँ है, मेन कनेक्सन हुन्छ, गाह्रो हुन्छ फेरि। आगो लाग्छ तारमा आगो पस्ने बित्तिकै।
आगो बलिरहेको छ अहिले यसरी अहिले म हेर्दैछु। यसरी अवस्था अहिले एकदमै म पनि अहिले यसरी यस्तो छ अवस्था अहिले। आन्दोलन गर्ने अब यो राज्यविहीन भइसकेको अवस्था हो, यो उग्र पनि हुनु हुँदैन सबैजना होइन। यो चाहिँ गणमा भाइहरूले चाहिँ यस्तो गरिरहेछ होइन। तर यो चाहिँ अब राज्यविहीनको अवस्था हो। अब हामी पनि संयम हुनुपर्छ भन्ने चाहिँ हो। ल भाटभटेनी पनि आगो लागि भइसकेको छ, भाटभटेनी चाहिँ आगो लगाइसकेको छ। अब यति भाटभटेनी ल यहाँ चाहिँ ए ल अख्तियारमा नि हानाहान भइसकेको छ। अख्तियार आयोगको कार्यालयमा चाहिँ अहिले झडपको स्थिति आइसकेको छ। सबैजना ढुङ्गा मुढा गर्न लागिसकेको छ। यो चाहिँ नक्सल स्थित रहेको अख्तियार आयोगको अफिसमा चाहिँ झडप भइसकेको छ। म चाहिँ पछाडिबाट चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। र प्लस आगो लागेको चाहिँ यो चाहिँ भाटभटेनी स्टोरमा आगो लागिरहेको छ भने यहाँ चाहिँ ढुङ्गा हानाहानको अवस्था छ अहिले। सबै अहिले अख्तियार ल अवस्था एकदमै तनावग्रस्त छ अहिले।
अख्तियार यो अहिले अख्तियारको अफिसमा अवस्था यस्तो छ अहिले। ल अति गर्नु अत्याचार नगर्नु भनेको थियो, अति भइसकेपछि अवस्था यस्तो छ अहिले। नेपाली जनताहरूको चाहिँ धैर्यताको बाँध टुटेको अवस्था हो यो। यहाँ धेरैदेखि मान्छेहरू बसिराखेको अवस्था अहिले झडपको स्थिति हो। र अहिले यो चाहिँ भाटभटेनीमा पनि आगो लगाइसकेको छ भर्खरै। यो भाटभटेनीमा चाहिँ आगो लागिरहेको अवस्था छ भाटभटेनी स्टोरीमा। ल यो छ अवस्था। ल ल ल अवस्था यो छ। अख्तियार पुलिस अवस्था यस्तो छ अहिले। अख्तियारको यो अख्तियारको ल अवस्था यस्तो छ। र यहाँबाट अहिले चाहिँ आन्दोलन गर्ने भाइ बहिनीहरूले चाहिँ भनौँ अथवा आन्दोलनकारीहरूले चाहिँ यो ठाउँलाई यहाँबाट सुरक्षित निस्किसकेको छ भने सरकारी मोटरसाइकलहरू चाहिँ यसरी जलाएको अवस्था छ। यो चाहिँ यस्तो अवस्था हो। यो अवस्थामा चाहिँ भएको छ। र यो चाहिँ अहिले भाटभटेनी पनि एकदम आगो लगाइसकेको छ, एकदम ठुलो आगो लागिसकेको छ। अवस्था यो छ, तपाईँहरूले देखिरहनु भएको छ यो अवस्था। काठमाडौँमा चाहिँ अहिले केपी शर्मा ओलीले पनि राजीनामा दिइसकेको पछिको अवस्था पनि यो रहेको छ। जनता चाहिँ एकदमै आक्रोशित भएको अवस्था छ। अवस्था यस्तो छ। ल ओहो ल आगो लागि यस्तो भइरहेछ अहिले। यो चाहिँ नक्सल स्थित रहेको अख्तियारको कार्यालय अगाडिको अवस्था यस्तो अवस्था भइरहेको छ। भाटभटेनीको ल भाटभटेनीबाट चाहिँ लुगा कपडाहरू यसरी चाहिँ लुटपाट भइसकेको अवस्था हो। ल ल भाटभटेनी, यो नक्सल स्थित भाटभटेनी मेन स्टोर हो यो चाहिँ पुरानो हो। यहाँको अवस्था चाहिँ अहिले यो अवस्था छ, पड्किरहेको छ। ल ल सामान पनि यो अवस्थामा चाहिँ सामान झिकेर पनि आन्दोलनकारीहरूले चाहिँ बाटीचुट गरेको अवस्था छ। ल अहिले यस्तो अवस्था छ, म पनि खिच्न सक्ने स्थितिमै छैन, एकदमै आगो लाग्यो भएर आमामा। ल ल यस्तो तातो छ। ल ल ल अवस्था यस्तो छ। ल आगोको चाहिँ अवस्था, भाटभटेनीको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अवस्था छ अहिले। ल यस्तो अवस्था छ। ल भाटभटेनी, यो नक्सल स्थित रहेको भाटभटेनीको अवस्था यस्तो छ अहिले। यसरी चाहिँ आगो दन्किरहेको अवस्था हो। ल यो अवस्था चाहिँ यस्तो छ अहिले। स्टोरमा चाहिँ आगो लागिसकेको छ अहिले चाहिँ भाटभटेनीको भित्रभित्र होइन। त्यति धेरै सामान भएको थियो, त्यो भएको हुनाले पनि अब यो आगो नियन्त्रणमा आउनलाई टाइम लाग्नेछ। यो सम्भव नै देख्दिनँ अब आगो नियन्त्रण हुने यस्तो अवस्था छ। यहाँ पनि फुटाएर होइन यस्तो अवस्था छ अहिले। ल यो अवस्था छ यो चाहिँ भाटभटेनी। ल अवस्था यस्तो भइसकेको अवस्था छ अहिले। ल अवस्था यस्तो अहिले चाहिँ काठमाडौँको त्यो सिजीको थियो होइन, सिजी मोटर्स जुन हिरो मोटरसाइकल उसको चाहिँ अहिले सबै फोरेर होइन आगो लाएर अवस्था यस्तो बनाइसकेको छ। यस्तो अवस्था।
भाग्नु भाग्नु भन्छ, भाग्यो होइन। ल यो पनि ए भागो, ए भाग भाग भनेको छ, भागेको छ। ल ओहो, ल अवस्था, काठमाडौँको अवस्था। आन्दोलन पछि हामी चाहिँ घर फर्किएको अवस्था। अब ल